लसो जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म फेरि पनि हजुरहरू समक्ष भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 3 तारिक र नेपाली महिनाको चाहिँ जेठ 20 गते अनि तिब्बती महिनाको चाहिँ छि गे अर्थात् 8 गते पर्न गएको छ। अनि अष्टमी भनेर पनि भन्ने गर्दछौँ है, र अष्टमी पर्न गएको रहेछ। र अब यो अष्टमी चाहिँ तपाईँको जिचेन ढोमा आर्य तारादेवी अनि बुद्ध वैद्यराज मेडिसिन बुद्ध अथवा सङ्गे मेनलाको तिथि पर्न गएको छ। र अब यो अष्टमीको दिनमा चाहिँ हामीले डोल्माको तारादेवीको पूजाहरू डोलचोकहरू गर्न सकेमा धेरै राम्रो हुनेछ। अनि बुद्ध वैद्यराजको मेडिसिन बुद्धको मन्त्रहरू जपन गरेमा धेरै राम्रो हुनेछ। र भन्दै अब अर्को चाहिँ अब भोलिको यो योगफल विषयमा हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेङ्गी ठेपा पर्न गएको रहेछ। अब मेङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि ङी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि कार्यहरू गर्न हुने रहेछ। र कुनै पनि कार्यहरू गर्नुभएको छ भने कुनै पनि कार्यहरू गर्नुभयो भने चाहिँ छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ। राशिनहरू व्रतहरू पनि प्राप्त गर्न सकिन्छ। अनि व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अनि नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। कुनै पनि दान पुण्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। खेलकुद प्रतियोगिताहरूको शुभारम्भ गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र कुबेरको पूजाहरू भयो, सहको पूजा है, याङखुकहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र अब यो योगको फल राम्रो छ। अनि यस योगमा भनेको मध्ये चाहिँ अब यो याङको पूजाहरू भयो, बिजनेस सम्बन्धितहरू कार्य चाहिँ अहिले गर्नु हुँदैन, किनभनेदेखिलाई अब अहिले लोनाक कालो वर्ष लागेको छ। र भन्दै अब अर्को चाहिँ यो नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब भोलिको नमगो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ। अब यो धुर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसाहरू हजुरहरूलाई सधैँ मैले भनेर आएको छु। हजुरहरू अब धेरै जस्तोलाई यस विषयमा धेरै नै थाहा भइसकेको कुरो हो है। अनि भन्दै फेरि पनि अब भोलिको यो लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ लासा पर्न गएको रहेछ। अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि पग्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ टेलो अनि झ्यालो, बाँदर वर्ग अनि चरा वर्गको चाहिँ सेसा पर्न गएको रहेछ। र अब यी लासा सोक्सा सेसाहरू हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यो धेरै नै इम्पोर्टेन्ट हो। अनि यसलाई हेरेर के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने यो त मैले हजुरहरूलाई भनि नै सकेको छु है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा यो उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अब यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको चेके अष्टमीको दिन चाहिँ कपालहरू काट्नु हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दीर्घायु हुन्छ भनेर बताएको छ। र अब भोलि कपाल काट्नु हुने रहेछ, दिन राम्रो रहेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि बेलुकाको 9 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समय हेरेर गर्नु सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोप्सा सेसा मेवा पार्का खामलो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे